यहाँनिर फेरि बुवाले मह काट्दै हुनुहुन्छ, मौरी काट्दै हुनुहुन्छ। कस्तो मजाको चाका छ हेर्नुहोस् त। तपाईँहरूको पनि गाउँघरतिर यस्तै छ होला है, तपाईँहरूलाई याद आउँछ यो हेरेपछि। हेर्नुहोस् है, बुवा हुनुहुन्छ, मौरी काट्दै हुनुहुन्छ। अघि हामीले अर्को ढुँड पनि काटिसकेको, अहिले अर्को ढुँडमा फेरि। यो चाहिँ खोलमा भन्छ हाम्रो, खोलमा बाख्राहरू पालन गर्ने, दाउराहरू राख्ने यसरी। ऊ त्यहाँ पनि छ, थुप्रो ढुँड छ हाम्रो मौरी चाहिँ। मह चाका निकाल्दै हुनुहुन्छ बुवाले। टोकेको छैन बुवा?
त्यसमा टोकै छ, टोक्यो।
टोकिहाल्यो नि, मारिहाल्यो नि। लु त।
रक्सी जाने मान्छेलाई मात्रै चिल्छ पनि।
मलाई चाहिँ चिलेको छैन, बुवा काट्ने मान्छेलाई चिल्यो भन्दै हुनुहुन्छ।
मलाई के गरेर
मलाई चिल्यो भने त म त यो
म त डम्मा
भाँडा नै फालेर भाग्छु होला हौ।
ए थुप्रै लागेको थुप्रै लागेको।
आज मौरीले बिताउँछ होला लै लै मलाई पनि। अघि उतापट्टि काटेको, उतापट्टि नै अलिअलि त थियो, यहाँ पनि टन्नै रहेछ म चाका त, मह पनि रहेछ भरिलो भरिलो। मौरी त यस्तो घुइँकिरहेछ नि। अहिलेसम्म चाहिँ टोकेको छैन, टोक्नु थाल्यो भने त मलाई त राख्छ होला र यिनीहरूले।
यस्तो राम्रो यस्तै थाहा न उनीहरूले।
मौरी यहाँबाट एउटा चाका देखिरहेछ त बुवा, दुलोबाट। ओ त्यहाँनिर। भयो,
खोइ
एउटा निकाल्नु अझै छ भने
काटिदिनु पर्छ होइन, होस् भर्खर आएको यो पुऱ्याएर पानी लिएर आइज।
भयो।